आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आज म कुराकानी गर्दैछु संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवालीसँग। अहिले स्थानीय निकायको निर्वाचनका बहस एक ठाउँमा छ भने अहिले मुख्य रूपमा उठेको बहस 11 न्यायाधीशको नियुक्ति प्रकरणमा जुन उब्जेका समस्याहरूका विषयमा कुराकानी केन्द्रित राख्नेछौँ। सँगसँगै सरकार परिवर्तनका विषय पनि अहिले राजनीतिक तहमा उठिरहेका छन्। सरकार परिवर्तनका लागि कानुनी जटिलता छ भनेर एउटा तब्का उभिरहेको छ। वास्तवमा के हो त्यो विषय पनि हामी उहाँसँग प्रष्ट रूपमा लिनेछौँ। सँगसँगै अहिलेको संविधान कार्यान्वयनको अवस्था लगायत अन्य संवैधानिक विषयमा पनि आजको कार्यक्रम केन्द्रित रहनेछ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिकै छु, आरामै छ।
असोज 3 गते नेपालको संविधान संविधान सभा मार्फत जारी भयो। आजसम्म यो जुन 9 महिनाको अवधिसम्मलाई यो संविधान पालना कार्यान्वयनको अवस्थालाई कसरी नियालिरहनु भएको छ एक संविधानविदको हैसियतले?
हो, असोज 3 गते संविधान सभाबाट संविधान जारी भयो, त्यो ऐतिहासिक थियो।
हजुर।
किनभने संविधान सभाबाट संविधान जारी गर्नु भनेको विश्वमा विरलै पाइन्छ, यो त्यस कारणले ऐतिहासिक मानिन्छ। र यति हुँदाहुँदै पनि यो संविधानलाई केही संवैधानिक वैधता र राजनीतिक वैधताको प्रश्न पनि उठाइयो। संवैधानिक वैधताको कुराहरू गर्ने भने त 601ले झन्डै झन्डै 92%ले यसलाई चाहिँ पारित गरेको देखिन्छ संविधान सभाभित्र।
हजुर।
त्यस कारणले यसलाई संवैधानिक वैधता छ भनेर भन्न सकिन्छ। राजनीतिक वैधताको प्रश्नमा हेर्दाखेरि केही मधेस केन्द्रित दलहरू र केही चाहिँ सानातिना दलहरूले यसलाई प्रश्न उठाएका छन्। अझै पनि त्यो चाहिँ प्रश्न को उत्तर चाहिँ आउन सकेको छैन र त्यो माग पनि राखिरहेको अवस्था देखिन्छ। एकातर्फ त्यो देखिन्छ भने संविधानको कानुनकै सिलसिलामा हेर्ने भने पहिलो कुरा त राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन भयो, त्यो एउटा कानुन मान्न सकिन्छ।
हजुर।
सरकार पनि बन्यो, सरकारको मन्त्री परिषद पनि गठन गर्यो, सहमतिको सरकार गठन हुन सकेन, पछि चाहिँ बहुमतको सरकार बन्यो, त्यसपछि अहिलेसम्म त्यही सरकारले धानिरहेको अवस्था पनि देखिन्छ। सभामुख उपसभामुख पनि निर्वाचन भए, संसद पनि चल्यो। तर न्यायपालिकाको हकमा चाहिँ वास्तवमा न्यायाधीशहरू खाली हुँदै गइरहेको अवस्था, सर्वोच्च अदालत खास गरिकन सर्वोच्च अदालत 15 जनाबाट अहिले 9 जनाको अवस्था पुगेको, जब यो संविधानले 21 जनासम्म प्रधान न्यायाधीशसहित चाहिँ 20 जना थप्न सक्ने भन्ने चाहिँ व्यवस्था हुँदाहुँदै पनि अहिले 9 जना घट्दै गइरहेको र सिफारिस चाहिँ 11 जना हुँदाहुँदै पनि अहिले नियुक्ति हुन नसकेको अवस्था एकातर्फ छ भने राजदूतहरूको सिफारिस पनि त्यो पनि संसदीय सुनाइ हुन नसकेको कारणले अलिक अड्किरहेको अवस्था र कानुनकै सिलसिलामा हेर्ने भने निर्वाचन आयोगका प्रमुख आयुक्तको पनि सिफारिस त भयो, तर कायम मुकायम प्रमुख आयुक्तको रूपमै उहाँ रहिरहनु अवस्था देखिन्छ।
छ। यसरी संवैधानिक निकायहरू अस्तव्यस्त हुँदाखेरि पर्न सक्ने समस्याहरू के हुन्छन्?
अब पहिलो त संविधानको कानुनै हुन सक्दैन, किन भन्दाखेरि संविधानले त तत्त निकायहरू, तत्त संस्थाहरू भन्नुहोस् अर्थात् राज्यका अङ्गहरू हुन्छन् नि, ती अङ्गहरूलाई फुलफिल गर्न सकिएन भने अर्थात् त्यसलाई परिपूर्ति गर्न सकिएन भने संविधान कानुन हुन सक्दैन।
हजुर।
किन भन्दाखेरि संविधानवादको आँखामा हेर्ने हो भने त त्यहाँ शक्ति पृथकीकरण हुन्छ, शक्ति नियन्त्रण र सन्तुलनको कुरा पनि आउँछ।
हजुर।
त्यो अवस्थामा चाहिँ एउटा अङ्गमा, राज्यको एउटा अङ्गमा चाहिँ कुनै पनि नियुक्ति गर्न सकिएन या निर्वाचित गर्न सकिएन या मनोनित गर्न सकिएन भने त्यो चाहिँ संविधानको कानुनमा कुनै पनि एउटा अक्षर कमा पनि कानुन हुन सक्ने स्थिति हुँदैन। किनभने संविधान कानुन भनेको त राज्यका तिनै अङ्गहरू र अझै चौथो अङ्ग पनि भनिन्छ, अर्को चाहिँ राज्यका संवैधानिक अङ्ग पनि भनिन्छ, निकायहरू, यी सबैको चाहिँ ती पार्ट्सहरू हुन्। ती पार्ट्सहरूले आफ्नो आफ्नो काम र रोलहरू पुरा गरेन भने एउटा होल स्ट्रक्चर नै त्यसलाई अब्सट्याकल हुन्छ, त्यहाँ चाहिँ कानुन हुन सक्दैन।
तर अहिलेको संविधान कार्यान्वयनको लागि कानुनी जटिलता देखाइदिए राजनैतिक दलहरूले। यो अर्थमा कि संसदीय सुनवाई अब नियमावली बन्न नसक्दा संसदीय सुनवाई हुन सकेन, अब 75 सदस्यीय संसदीय सुनवाई समिति बनाउने अथवा 15 सदस्यीय, यी दुईटाको विवादमा के चाहिँ हो त? अब 601 हुँदाखेरि रूपान्तरित संसद भएकाले यो 75 सदस्य हुनुपर्छ भनेर अहिले कङ्ग्रेस लगायतका केही दलहरूको माग पनि जायज नै हो जस्तो लाग्छ।
हजुर,
यो नयाँ संविधान अनुसार 15 सदस्य भनेर भनिएको छ, जुन निर्वाचन भए पछाडि लागू हुन्छ भनेर कङ्ग्रेसले भन्छ, तर सत्तारूढ दलहरू यो पक्ष मानिरहेका छैनन्। भनिसके पछाडि वास्तवमा चाहिँ के हो यो?
पहिलो त यो संविधान त जारी भएको 2072 असोज 3 देखि हो नि। 3 देखि जारी भइसकेपछि यो संविधानको साँच्चीकै कानुन गर्ने हो भने त्यसको सङ्घीय कानुन बनाउन सकिनेछ भनेको छ संसदीय सुनाइको लागि। सङ्घीय कानुन बनाउनको लागि त पहिलो त मलाई के लाग्छ भन्दाखेरि जुन चाहिँ संसदीय सुनाइ समिति भनेको पहिलाको नियमावली थियो, त्यो व्यस्तका संसद नियमावली थियो, त्यो नियमावली 75 जना भनिरहेको अवस्था थियो।
हजुर।
त्यसलाई चाहिँ त्यो नियमावलीले काम गर्न सकेन भनेर अन्तिम नियमावली पनि ल्याइयो।
हो।
त्यो अन्तिम नियमावलीले के भन्यो भन्दाखेरि संसदीय सुनाइको सम्बन्धमा त्यसले व्यवस्थै गरेन।
त्यो व्यवस्था नगरिसकेपछि के भन्यो भन्दाखेरि संसदीय कुनै पनि नियमावलीले नतोकेको कुराहरू पुरानै नियमावली अनुसार लागू हुनेछ भनेर त्यो व्यवस्था स्पष्ट व्यवस्था गर्यो। त्यो व्यवस्था गर्दा गर्दै सङ्घीय कानुन चाहिँ अहिले बनिसकेको अवस्था छैन, जो चाहिँ अहिले विचाराधीन अवस्थामा संसदमा छ।
हजुर।
त्यो संसदमा विचाराधीन अवस्था भइसकेपछि अब तपाईँको भनाइअनुसार 75 जना सदस्य संसदीय सुनाइ समिति गठन गर्ने या 15 जना गठन गर्ने भन्ने हो भने यो संविधानलाई टेक्ने हो भने सङ्घीय कानुन बनाउँदाखेरि 15 जना भनेर संवैधानिक बाध्यता छ, संवैधानिक व्यवस्था पनि छ, 15 जनाको छ। होइन हामी चाहिँ हिजोको नियमावलीलाई नै दोहोऱ्याउने हो, सङ्घीय कानुन बनाएका छैनौँ भन्ने भने 75 जना हुन सक्छ। त्यस कारणले गर्दा अहिले हामी के गर्दैछौँ भन्दाखेरि रूपान्तरित संसदले कानुन बनाउने भनेको सङ्घीय कानुन बनाउने हो या पुरानै नियमावलीलाई एउटा चाहिँ बाधा अड्काउ फुकाउ जस्तो अहिले सङ्क्रमणकालीन अवस्थालाई मात्रै चाहिँ हामी बनाउने हो भन्ने चाहिँ स्पष्ट हुनुपर्ने हुन्छ। त्यो स्पष्ट जबसम्म हुन सक्दैन तबसम्म यो विवाद रहिरहन्छ। मलाई के लाग्छ भन्दाखेरि यो संविधानले त सङ्घीय कानुन बमोजिम 15 जनाको सङ्घीय संसदीय सुनाइ समिति गठन गर्नेछ भनेको छ नि। त्यो भनिसकेपछि त यो संविधानको कानुन गर्ने भने 15 जना स्पष्ट साथ त्यो संसदीय सुनाइमा गठन गर्नुपर्ने हुन्छ, त्यो संवैधानिक बाध्यता हुन्छ। होइन हामी यो सङ्घीय कानुन बनाउन खोजेका होइनौँ, हामी चाहिँ सङ्घीय कानुन भनेको अब केन्द्रीय प्रतिनिधि सभा आउँछ, प्रतिनिधि सभाले चाहिँ ऐन ल्याउँछ, ऐन ल्याएर नियमावली बनाउँछ, त्यतिखेरलाई मात्रै यो संविधान अनुसार चाहिँ 15 जना बनाउने हो भने त्यसलाई चाहिँ छोडिदिनु पर्यो।
हजुर हजुर।
होइन भने यो संविधान बमोजिम नै गर्ने हो भने त 15 जना हुन्छ, होइन भने पहिलाकै गर्ने हो भने 75 जना हुन्छ। भनेपछि कुन कुन कानुन बनाउन लागेको भन्ने स्पष्ट हुनु पर्यो।
अब यसमा राजनैतिक दलका नेताहरूको टिप्पणी के रहिदियो भने कानुनको पाटो अर्को होला छुट्टै रूपमा।
हजुर हजुर हजुर
राजनीतिक अब कङ्ग्रेसका नेताहरूले भन्ने विषय म तपाईँलाई यहाँ जोड्छु।
हजुर
अहिलेको सङ्क्रमणकालीन जुन व्यवस्था अनुसार बनेको सरकार छ, यसमा आवश्यक अब नयाँ संविधानमा निश्चित मन्त्रीहरू तोकिएको छ, यसमा जुन असङ्ख्य रूपमा बढाउन सकिन्छ जुन आवश्यकता अनुसार भनेर भनिएको छ सङ्क्रमणकालीनमा, त्यही पनि यो संसद नियमावली पनि त्यही नै हो भनेर उहाँहरूले टिप्पणी गर्नुहुन्छ, प्रतिक्रिया दिनुहुन्छ। यो अर्थमा कि यो रूपान्तरित हो, यो पनि सङ्क्रमणकालीन हो सरकार जस्तै, त्यसो भए त यो पनि अवैधानिक छ, यो सरकारका मन्त्रीहरू पनि सङ्ख्याहरू पनि, त्यसो भएको हुनाले यो चाहिँ पुरानै हुनुपर्छ भन्ने उहाँहरूको अडान रहिरहन्छ, राजनीतिक भनाइ चाहिँ उहाँहरूको यो।
हजुर। अब यस्तो भयो, अब संविधानको कानुन भनेको एकदमै फङ्सनल हुनुपर्छ भनिन्छ, एकदमै कार्यात्मक हुनु पर्यो, अर्ग्यानिक पनि भनिन्छ।
हजुर हजुर।
जीवन्त संविधान बनाउने हो भने यो संविधानको कमा पनि कानुन गर्दै जानुपर्छ। हामी अहिले संसदमा चाहिँ सङ्घीय कानुन बनाउन गइरहेछौँ, रूपान्तरित संसदले सङ्घीय कानुन बनाउँछ भन्ने उहाँहरूले मानसिकताले त्यही अनुसार ल्याउनु भएको छ। वास्तवमा हेर्ने भने त्यो सङ्घीय कानुन बनाइसके पछाडि त अब 75 जना भनेको त हिजोको चाहिँ अन्तरिम संविधान बमोजिम र हिजोको नियमावली बमोजिम गर्ने हो।
हजुर।
हामी पछाडि फर्किरहेछौँ कि अगाडि बढिरहेछौँ भन्ने प्रश्न हो।
हो।
त्यस कारणले संविधानको व्याख्या भनेको त एकदमै प्रोग्रेसिभ तरिकाले व्याख्या गर्नुपर्छ भनिन्छ, अर्ग्यानिक तरिकाले व्याख्या गर्नुपर्छ भनिन्छ, या जीवन्त तरिकाले व्याख्या गर्नुपर्छ भनिन्छ, न कि रेटोरिक तरिकाले प्रतिगामी तरिकाले व्याख्या गरिँदैन, अर्थात् पक्षगामी तरिकाले संविधानको व्याख्या गरिँदैन, जहाँ चाहिँ कानुन हुन नसकोस्। ऐन कानुन बनाउने हो भने दुई पटक ऐन कानुन बनाउनु त होइन, हामी अहिले बनाउन गएको त सङ्घीय कानुन बनाउँदैछौँ भनेर एकातर्फ नियमावली ल्याइयो छ भने अर्कोतर्फ होइन हिजोकै संसदीय सुनाइ समितिको चाहिँ 75 जना थियो, त्यस कारणले हामी त्यही 75 जना चाहिन्छ भनेर नेपाली काङ्ग्रेसले भन्छ भने त्यो स्थितिमा
हजुर। यसको मतलब यो बुझ्ने भयो हामीले, अब मुख्य जो दलहरू छन् संविधान जारीकर्ताहरू, उनीहरूले नै संविधान कार्यान्वयनमा चाहिँ जटिलता उत्पन्न गराउँदैछन् नेपाली परिवेशमा।
अब यही हो भने अब 75 जना नै गर्ने हो भन्यो भने त संविधानको कानुन भएन। जुन चाहिँ अहिले चाहिँ 15 जनाको तिमी संसदीय सुनाइ समिति गठन गर भन्यो भने यो संविधानको त्यो मामलामा त्यो धारामा चाहिँ कानुनै हुन सकेन।
हजुर।
कानुन कहाँ जाने भन्दा अन्तरिम संविधान र हिजोको नियमावली बमोजिम कानुन हुनुभयो भनेपछि यो संविधानको कानुन गर्नलाई पहिलो इँटा नै त्यहाँ ब्रेक हुने भयो। त्यस कारणले गर्दाखेरि साँच्चीकै प्रोग्रेसिभ तरिकाले व्याख्या गर्ने हो भने, फङ्सनल तरिकाले व्याख्या गर्ने हो भने र जीवन्त तरिकाले व्याख्या गर्ने हो भने यो संविधानको कानुन गर्दै जानुपर्ने हुन्छ। त्यो कानुन गर्नु भनेको 15 जना सदस्य संसदीय सुनाइ समितिको नियमावली बनाइयो भने यो संविधानको कानुनमा बाधा अडचन आउन सक्दैन भन्ने मेरो ठम्माइ हो। हजुर।
तर बन्नै नदिँदाखेरिको बाधा अडचन त छुट्टै छँदैछ राजनीतिक स्तरको।
अब बन्नै नदिँदाखेरि त के हो भन्दाखेरि जस्तो भनौँ न 3-4वटा कुरामा अहिले अब्स्ट्याकल छ। जस्तो चाहिँ 11 जना न्यायाधीश सर्वोच्चमा सिफारिस गरियो, त्यो चाहिँ 75 जना हुने या 15 जना हुने भन्ने मात्रै आधारले चाहिँ यो रोकिएको होइन। त्यसको ब्याकसाइडमा चाहिँ राजनीतिक नेतृत्वहरू बिचमा, राजनीतिक दलहरू बिचमा आफ्नो भेस्टेड इन्ट्रेस्ट देखिन्छ। किन देखियो भन्दाखेरि 11 जना न्यायाधीशहरूको सिफारिसमा पनि, 21 जना राजदूतहरूको सिफारिसमा पनि र प्रमुख आयुक्तहरूको सिफारिस भन्नुहोस् अथवा न्याय परिषदको सदस्यहरूको 2 जनाको सिफारिसमा चाहिँ प्रमुख राजनीतिक दलहरूको चाहिँ केही चाहिँ भागबन्डा राखिदिएको भए अथवा सहभागी र समावेशी गरिदिएको भए यो चाहिँ यो अवस्था आउँथेन कि भन्ने मलाई लाग्छ।
डाक्टर साहब, न्यायाधीश न्यायालय नि राजनीतिमुखी हुनु अनि राजनीतिक भागभन्डाको आधारमा न्यायाधीश नियुक्ति अगाडि बढाइनु अनि राजदूतहरूको संवैधानिक निकायमा त्यो अनुसारको लबिङ गर्नु भनेको हाम्रो न्यायालयमा राजनीतिकरणमा प्रेरित गर्दैछौँ हामी।
साँच्चीकै हेर्ने भने हजुर अब यस्तो भयो, सरकारले पनि म सङ्क्रमणकालीन अवस्थाको सरकार हुँ भन्ने सोचेन, एउटा त्यो चाहिँ समस्या छ। अपोजिसनले पनि यो सङ्क्रमणकालीन अवस्था हो, यो जनरल अवस्था होइन, हामी मिलेर जानुपर्छ, सहमतिमा गइयो भने बल्ल संविधानको कानुन हुन सक्छ भन्ने उसले चाहिँ राजनीतिक कल्चर देखाएन।
हजुर।
अर्थात् पोलिटिकल कल्चर भनेको, राजनीतिक संस्कार भनेको संविधानमा त्यसको भावना, त्यसको चाहिँ स्पिरिटहरू के हो र जनताको र समयको माग के हो, त्यसलाई अर्ग्यानिक व्याख्या गर्दै जानुपर्ने दुवै पक्षको चाहिँ गम्भीर जिम्मेवारी थियो। त्यो जिम्मेवारी दुइटैले प्रयोग गर्न नसकेको हुनाले त्यसलाई चाहिँ महसुस गर्न नसकेको कारणले गर्दाखेरि यस्ता समस्याहरू आएका हुन्। वास्तवमा चाहिँ राजनीतिक संस्कार नै सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ।
न्याय
राजनीतिक संस्कार भएन भने संविधानमा लेखेर हुन्छ भन्ने पनि हिजो देखियो नि त कुनै कुनै दलहरूको। संविधान त जनताले बनाएको संविधान हो नि, जनतालाई संविधानमा लेखेको कुरा हुन्न भन्यो भने त जनताको सार्वभौम सत्तामाथि त्यो मानमर्दन गरेको मानिन्छ।
हजुर हजुर।
त्यस कारणले मानमर्दन गरियो भने लोकतन्त्रमाथिको मानमर्दन हुन्छ। लोकतन्त्र भनेकै जनताको शासन हो, जनतामा सार्वभौम सत्ता। हिजो राजाले सार्वभौम सत्ता खोसेका थिए भने आज राजाले त फर्काइदिएका छन् नि, त्यो फर्काइसकेपछि संविधान बनाएका छन् भने संविधानमा जे लेखेको छ त्यो त पालना गर्नु पर्ला नि त। त्यो भयो भने बल्ल वास्तविक गणतन्त्रको, वास्तविक लोकतन्त्रको चाहिँ अभ्यास हुनसक्छ। होइन भने हरेक कुरामा चाहिँ अर्ग्यानिक व्याख्याभन्दा पनि रेटोरिक व्याख्या गरेर गइयो भने त्यो चाहिँ संविधानको साँच्चीकै कानुन हुन सक्दैन।
अब अर्को व्याख्या संविधानकै अनुसार जाने हो भने अहिलेको न्यायाधीशको जुन सिफारिस प्रकरणमा संविधानको धारा 153 को 8 मा न्याय परिषदको अन्य काम कर्तव्य र अधिकार सङ्घीय कानुन बमोजिम हुनेछ।
हजुर
न्याय सेवा आयोग नेपाल सरकारले कानुन बमोजिम सङ्घीय न्याय सेवाको राजपत्राङ्कित पदमा नियुक्ति सरुवा बढुवा गर्दा त्यस्तो पदमा बहाल रहेका कुनै कर्मचारीले विभागीय सजाय न्याय सबै यो विषयमा चाहिँ पुनरावेदनको हुन नपाउने, सिफारिस गर्न नपाउने, सङ्घीय कानुन बमोजिम हुनेछ भनेर भनिरहँदा फेरि न्याय परिषदले सिफारिस गरेको प्रकरणमा पनि त मुद्दै पर्यो।
हजुर।
न्यायाधीश नियुक्तिमा कानुन व्यवसायीहरू, कानुनविदहरू दुई खेमामा देखिनु भनेको न्यायालयको लागि के बुझ्ने हामीले अब?
अब न्यायालय भनेको स्वतन्त्र, सक्षम र जवाफदेही हुनुपर्छ भन्ने हो।
हो।
न्यायालयलाई राष्ट्रपतिबाट नै हस्तक्षेप हुनुहुन्न भनिन्छ, प्रधानमन्त्रीबाट नै हस्तक्षेप हुनुहुन्न भनिन्छ र राजनीतिक दलहरूबाट नै हस्तक्षेप हुनुहुन्न। यदि यो हस्तक्षेप भयो भने स्वतन्त्र न्यायपालिकाको अस्तित्व समाप्त हुन्छ।
हजुर
र स्वतन्त्र न्यायपालिका तपाईँले दुई त अहिले भन्दै हुनुहुन्छ न्यायाधीशको नियुक्तिमा चाहिँ कानुन व्यवसायमा दुई खेमामा विभाजित हुनुभयो भन्ने एकातर्फ भन्नुभएको छ भने कानुन व्यवसायीको व्याख्याको कुरा आउँछ। कानुन व्यवसायी भन्ने कुराहरू पनि हरेक चाहिँ मान्छेहरू स्वतन्त्र छन् भन्ने चाहिँ हुन सक्दैन, किनभने अहिले बहुदलीय प्रतिस्पर्धामा हरेक मान्छे चाहिँ कुनै न कुनै दलप्रति आस्था चाहिँ राखेका हुन्छन्।
हजुर हजुर।
त्यस कारणले यो आफ्नो आफ्नो पार्टीहरूका चाहिँ जुन स्पिरिटहरू अनुसार व्याख्या गरेका पनि हुन सक्लान्, तर त्यो हुनुहुन्न भन्ने मेरो मान्यता हो।
हजुर हजुर।
कानुन व्यवसाय भनेको चाहिँ स्वतन्त्र न्यायपालिका, सक्षम न्यायपालिका र जवाफदेही न्यायपालिकालाई चाहिँ पक्ष पोषण गर्नुपर्ने उहाँहरूको पनि दायित्व हुन्छ र हामीहरूको दायित्व हो। त्यस कारणले अहिले चाहिँ न्यायालयमा देखिएको चाहिँ न्याय सिफारिसलाई कसैले चाहिँ न्याय सिफारिस गरेको ठिक छ भन्ने, कसैले होइन बेठिक छ भन्ने आवाज आयो भन्ने त्यो त कानुनको व्याख्याको लागि सुप्रिम कोर्टमा गएको र सुप्रिम कोर्टले चाहिँ संविधानको व्याख्या गर्ने अन्तिम व्याख्या त सुप्रिम कोर्ट हो नि।
अब यही मैले भन्न खोजेको 8मा जुन एक न्याय परिषदको अन्य काम कर्तव्य र अधिकार सङ्घीय कानुन बमोजिम हुनेछ भनिसके पछाडि सिफारिस गरिनु गलत हो भनेर एउटा पक्षको रिट पर्यो।
हजुर
अर्को पक्षले न्यायाधीश नियुक्ति हुनुपर्छ भनेर बानियाज्यूहरूले रिट हालिसके पछाडि पौडेल र बानियाको यो रिटको प्रकरणलाई चाहिँ के बुझ्ने?
हजुर हजुर
वास्तवमा कानुनविदहरूले चाहिँ यसलाई कसरी व्याख्या गर्ने त? तपाईँले भन्नुभयो स्वतन्त्र छैनन् तर आफ्नै कालोलाई सेतो, सेतोलाई कालो बनाउन सक्ने क्षमता हुन्छ कानुनविदमा भनेर त हामीले सुन्दै भोग्दै आएका विषयहरू हुन्।
हजुर हजुर।
यो चाहिँ अब अपूर्ण न्याय परिषदले नियुक्ति गरेको के अरे सिफारिस गरेको विषयमा हुनुहुँदैन भन्ने सभामुखले पनि यसमा कदम चाल्नु भएकै हो। सरकारले यो विषय अगाडि बढाउँदा चाहिँ के हो त न्याय परिषदको विषय चाहिँ अब?
होइन, पहिलो यहाँबाट सुरु गरौँ। न्याय परिषदको पूर्णता हुनुपर्छ भनेर मान्यता चाहिँ हाम्रो पनि थियो र हिजो नेपाल बार एसोसिएसनलाई संवैधानिक दायित्व दिएको थियो न्याय परिषदलाई पूर्णता दिनको लागि या न्याय परिषदको चाहिँ सदस्य सिफारिस गर्नलाई नेपाल बार एसोसिएसनलाई पनि एउटा संवैधानिक दायित्व छ। प्रधानमन्त्रीले पनि आफ्नो चाहिँ विज्ञ चाहिँ सदस्य न्याय परिषदमा पठाउनु पर्ने दायित्व थियो। त्यो संवैधानिक दायित्वबाट चुकेको त हो नै र चुक्दा चुक्दै दुईटा सदस्यहरू न्याय परिषदमा पुग्न सकेनन्।
हजुर
त्यो नसक्नु भनेको नेपाल बार एसोसिएसनको लाचारीपन पनि हो र सरकारको पनि लाचारीपन हो र संवैधानिक दायित्व पुरा नगरेको स्थिति त्यहाँ देखिन्छ।
हजुर
त्यति हुँदाहुँदै पनि 5जना सदस्यहरू न्याय परिषदमा गठन हुन्छ भनिएको छ, 2जना पुगेनन् एकछिन मान्नुहोस्।
हजुर हजुर
अब 2जना उहाँहरूले बार एसोसिएसनले नपठाउने, प्रधानमन्त्रीले नपठाउने भने कहिलेसम्म न्याय परिषद खाली रहने अथवा न्याय परिषद चाहिँ ले काम नगर्ने, फङ्सनलेस बनाउने भन्ने चाहिँ एउटा प्रश्न हुन्छ। त्यो भयो भने सिफारिस गर्न सकेन भने त सर्वोच्च अदालतदेखि लिएर अन्य अदालतहरू पनि खाली हुन सक्छन्। त्यस कारणले गर्दा उसले के हेऱ्यो भन्दाखेरि न्याय परिषद ऐन छ नि, ऐनले के भन्यो भन्दा कोरम पुग्ने भन्ने छ, गणपूरक सङ्ख्या बहुमतमा हुनेछ भनेको छ, अथवा 3 जना चाहिँ भयो भने त्यो चाहिँ बैठक बस्न त सक्यो।
हजुर हजुर। बहु सक्यो।
जब तिनजना भयो भने बैठक बस्न सक्छ भने त्यसले बैठक बस्नुको औचित्य के हो? निर्णय गर्न पनि सक्छ भन्ने हो। निर्णय के गर्न सक्छ भन्दाखेरि उसले सिफारिस गर्न सक्छ भन्ने हो।
सक्छ।
उसले 3 जनाको सर्वसम्मतबाट निर्णय गर्यो भने त्यो कानुनी वैधता हुन्छ। संवैधानिक वैधताको कुरा गर्नुहुन्छ भने 5 जना हुनुपर्छ भन्ने छ, तर गणपूरक त 3 जना चाहिँ मान्यो, त्यसलाई चाहिँ अहिले पछिल्लो चाहिँ 3 जना होइन 5 जना चाहिँ हुनुपर्छ, यो अपूर्ण न्याय परिषद भयो भनेर डाक्टर विजय सिंह सिजापतले पनि हाल्नुभयो।
हजुर हजुर।
त्यसलाई चाहिँ पहिलो प्राइमा फेसी रूपमै यो त 3 जनाको कोरम पुग्छ, 3 जना कोरम पुग्ने हुनाले उहाँहरूले गरेको निर्णय ठिक छ, त्यस कारणले सोकज बनाउन सक्दैन भनेर त्यो चाहिँ मुद्दै खारेज भएर अहिले पूर्ण फैसला पनि आएको छ। भनेपछि एकातर्फ अदालतले त व्याख्या गरिसक्यो, 3 जना कोरम पुग्ने र गणपूरक सङ्ख्या बैठक बस्ने भएपछि त्यो निर्णय पनि गर्न सक्छ है भनेर त्यो व्याख्या गर्यो।
हजुर हजुर
त्यो व्याख्या गरिसके पछाडि अब अर्को चाहिँ दुईवटा मुद्दा छन् जुन ज्योति बानिया र पूर्णचन्द्र पौडेलले हाल्नु भएको छ।
हजुर।
त्यसमा चाहिँ एउटा न्यायाधीश सिफारिस गरेको ठिक छ भन्ने ज्योति बानियाको, न्यायाधीश सिफारिस गरेको चाहिँ ठिक छैन, किनभने न्याय परिषद पूर्ण भएन, यो चाहिँ सङ्घीय कानुन बनेको छैन, त्यस कारणले भएन भन्ने एकातर्फ भनाइ छ भने त्यो अवस्थामा अहिले सर्वोच्चले व्याख्या गर्न बाँकी छ।
सङ्घीय कानुन
एउटा चाहिँ व्याख्या गर्न के बाँकी छ भन्दाखेरि यो 3 जनाले गरेको ठिक छ भन्ने कुरामा एउटा जगदीश पौडेलबाट जुन मान्य न्यायाधीश हुनुहुन्थ्यो उहाँहरूले चाहिँ व्याख्या गरिसक्नु भएको छ। त्यसो अवस्थामा चाहिँ 11 जना न्यायाधीशलाई चाहिँ सिफारिस गरेको चाहिँ तिमीले सिफारिस गरेकालाई चाहिँ नियुक्ति गर्नलाई संसदीय सुनाइ समिति गठन गरेर तिमीले चाहिँ संसदीय सुनाइ गरिसकेपछि नियुक्तिलाई प्रक्रिया अगाडि बढाऊ भनेर सर्वोच्चले व्याख्या पनि गरिसकेको छ र स्टे अर्डर पनि जारी गरेको छ।
हजुर।
त्यो जारी गर्दा गर्दै पनि अन्सरी घरती मगर जुन सभामुख हुनुहुन्थ्यो उहाँले रोक्नुभयो। त्यो रोकिसके किन रोक्नु भन्दाखेरि संसदीय सुनाइ समिति गठन भएको छैन, सङ्घीय कानुन बनेको छैन, त्यस कारणले यो अब्स्ट्याकल छ, यो संसदको भन्दा पनि तपाईँले त्यहीँ राख्नुहोस् भनेर एकचोटि पठाउनु भयो।
हजुर।
फेरि सुप्रिम कोर्टले त्यसलाई पठाइदिएको अवस्था छ। यो अवस्थामा के हुने भन्ने प्रश्न छ। अहिले चाहिँ झन्डै झन्डै 3-4 महिना बितिसकेको छ, सर्वोच्च अदालत घट्दै गएको छ, अब 11 जनाबाट 9 जना आइरहेको छ।
हो हो।
यतापट्टि सिफारिस चाहिँ 11 जना जुन न्यायाधीश सिफारिस बनेका हिजो पूर्णानन्द अदालतका क्याडरहरू पनि न्यायाधीशलाई सिफारिस हुनुभएको छ, वकिलहरूबाट गएको वकालत गर्न पाउनु भएको छैन।
विवाद बढ्दै गएको छ।
त्यतिकै एउटा चाहिँ के छ भने कुनै पनि काम बिना चाहिँ उहाँहरू बस्ने प्यारालाइसिस भएर बसेको अवस्था देखिन्छ। त्यो अवस्थामा के हुन्छ भन्दाखेरि कि त सङ्घीय कानुन बनाउनु पर्यो, संसदीय सुनाइ गठन गर्नु पर्यो, सङ्घीय नियमावली बनाउनु पर्यो, अर्थात् नियमावली बनाइसकेपछि देन त्यसलाई फुलफिल गरेर चाहिँ संसदीय सुनाइ समिति गठन गरेर सुनाइ गर्नु पर्यो।
हजुर।
होइन भने के हुन्छ भन्दाखेरि अहिलेको अवस्था त पहिलाको नियमावली खारेज भएको छ, वर्तमान नियमावली आएर अन्तिम नियमावली छ। त्यो नियमावली के भने भन्दाखेरि सङ्घीय कानुन नबन्दासम्म यो अन्तिम नियमावली काम गर्नेछ भनेको छ।
हजुर
त्यसको अन्तिम बाधा अड्काउ फुकामा के भन्छ भन्दाखेरि यदि पहिलाको नियमावलीमा केही कुराहरू परेको छ भने त्यही अनुसार हुन्छ र यो यसमा नियमावलीमा परेको छैन भने त्यो नियमावली अनुसार लागू हुन्छ भन्ने हुनाले यो अन्तिम नियमावलीले संसदीय सुनाइको व्यवस्था गरेन।
हजुर हो।
त्यो नगरेपछि कहाँ व्यवस्था छ भन्दाखेरि पुरानो नियमावलीमा संसदीय सुनाइ समिति छ, अहिले सङ्घीय कानुन अथवा सङ्घीय संसद संसदीय सुनाइ समिति गठन गरेको अवस्था छैन। यो अवस्थामा के हुने भन्दाखेरि यो संविधानले वर्तमान कानुन लागू हुने भनेको छ।
हजुर।
भने वर्तमान कानुन लागू हुने भनेपछि वास्तवमा न्याय परिषदको हिम्मत हुन्थ्यो भने के गर्नु पर्थ्यो भन्दाखेरि सङ्घीय कानुन बनेको छैन, सङ्घीय संसदीय सुनाइ समिति गठन भएको छैन, त्यो नभएन नियमावली नबनेको हुनाले पहिलाको नियमावलीमा संसदीय सुनाइ समिति छ, यो अन्तिम नियमावलीमा चाहिँ संसदीय सुनाइ समिति नभए हुनाले यो चाहिँ स्वतः चाहिँ त्यो पहिलाको नियमावली अनुसार 35 दिनसम्म चाहिँ संसदीय सुनाइ समितिले संसदीय सुनाइ गरेन भने स्वतः चाहिँ नियुक्तिको लागि राष्ट्रपतिमा पठाउनु पर्ने भन्ने चाहिँ त्यो व्यवस्था भएको हुनाले अहिलेको हिम्मत हुन्छ भने, साँच्चैको हिम्मत हुन्छ भने यो वर्तमान कानुन लागू हुन्छ भनेर संविधानले व्याख्या गरेको हुन्छ।
हजुर।
सङ्क्रमणकालीन अवस्थामा वर्तमान कानुन भनेको त पहिलाको नियमावली अहिलेको अन्तिम नियमावली भएको हुनाले त्यो बमोजिम सिधै चाहिँ राष्ट्रपति कहाँ 36 दिनको दिनमा निर्वाचन आयुक्तलाई प्रमुख आयुक्त बनाउने र 11 जना न्यायाधीश सिफारिस गर्नेको नियुक्ति गरियोस् भनेर राष्ट्रपतिमा पठाउने र 21 जना चाहिँ जुन राजदूत हुनुहुन्छ त्यो पनि नियुक्ति गरियोस् भनेर राष्ट्रपतिमा पठाउने भने त त्यसलाई चाहिँ कुनै पनि संविधान अर्थात् ऐन कानुनले बाधा अडचन ल्याउने अवस्थै छैन।
नियमावली राजदूत। हुन्छ हुन्छ डाक्टर साहब, हामी विश्रामपछि थप कुराकानी गर्छौँ।
हजुर हजुर।
दर्शकबिन, माउन्टेन संवादमा आज हामी संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवालीसँग कुराकानी गरिरहेका छौँ। पालो भएको छ विश्रामको।
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम माउन्टेन संवादमा हुनुहुन्छ संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवालीसँग म कुराकानी गरिरहेको छु। संवैधानिक विषयमा केन्द्रित रहेर संविधान कार्यान्वयन अनि अहिले देखिएका विभिन्न संवैधानिक विवादहरू, कानुनी जटिलताका विषयमा कुराकानी केन्द्रित भइरहेको छ। डाक्टर साहब, विश्राम अगाडि हामी कुराकानी गर्दैछौँ 11 जना न्यायाधीश प्रकरणमै। अब यो बीचमा आरोप खेप्ने गरेको सरकारले, एमालेका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, अब उहाँहरूले जुन सिफारिस गर्नुभयो सपना प्रधान मल्ल, हरिकृष्ण कार्की जो एमाले क्याडरबाट अगाडि बढिरहनुभएकामा मानिनुहुन्छ, पूर्व सांसद समेत रहिसक्नु भएको मल्ल र उहाँ चाहिँ बारबाको अध्यक्ष रहेर महानाधिवक्ता भएर हरिकृष्ण कार्की फेरि न्यायाधीशमा सिफारिस गर्नु भनेको राजनीतिमा राजनीतिकरण गर्दैछ नेकपा एमाले भनेर अहिलेको सरकारले, एमाले जनहरूले आरोप खेपिरहेका छन्। यो विषयमा एक अधिवक्ताको नाताले तपाईँ के भन्नुहुन्छ?
पहिलो कुरा के हुन्छ भन्दाखेरि नियुक्ति भन्ने कुराहरूको परिणाम त कहाँ पुग्छ भन्दाखेरि तिनवटा संस्थाले मात्रै नियुक्ति गर्न सक्छन्। अन्तिममा चाहिँ तिनवटा संस्थाको मिलिमतो भएन भने, अर्थात् यसलाई के भन्छ भने फङ्सनल युनिटी भनिन्छ, कार्यगत एकता भएन भने त्यो नियुक्ति हुन सक्दैन भनिन्छ।
हजुर हजुर
त्यस कारणले न्याय परिषदले केवल सिफारिस मात्रै गर्ने हो, त्यसले गरेको सिफारिस अन्तिम निर्णय होइन। त्यसले कस्तो सिफारिस गर्यो, के सिफारिस गर्यो, कस्तो योग्यताको मान्छे सिफारिस गर्यो, योग्यता पुग्छ पुग्दैन, त्यसको चाहिँ दक्षता छ कि छैन, अनुभव छ कि छैन भनेर चाहिँ हेर्ने काम यसले हेर्दैन। यसले चाहिँ प्राइमा फेसी रूपमा सिफारिस त गर्छ, तर त्यसलाई चेक गर्ने काम कसले गर्छ भन्दाखेरि शक्ति पृथकीकरणको सिद्धान्त, संविधानवादको सिद्धान्त, शक्ति नियन्त्रणको सिद्धान्तले संसदले संसदीय सुनाइ हुन्छ, त्यो सुनाइ समितिले नै तिमीले सिफारिस गरेको चाहिँ यी मान्छे चाहिँ यो न्यायाधीशको लागि सक्षमता छैन है, अथवा योग्यता पुगेन, दक्षता छैन, अनुभव छैन भनेर उसले चेक गर्छ।
हजुर हजुर
संसदीय सुनाइ भनेकै त्यही हो। अमेरिकाबाट सुरु भएको संसदीय सुनाइ अवस्था नेपालमा नै आएको छ। यहाँ त न्याय परिषदले सिफारिस गर्छ। न्याय परिषदले सिफारिस गरेका मुलुकहरू 13वटा मुलुकहरू छन् जहाँ चाहिँ संसदीय सुनाइ हुँदैन। हामी कहाँ चाहिँ अमेरिकाको संसदीय सुनाइ जहाँ न्याय परिषदले सिफारिस गर्दैन त्यहाँको कपी गरेर हामीले ल्याएका छौँ। त्यति गर्दा पनि यसको चेक गर्ने भनेको सिफारिस सिफारिस हुन्छ, त्यसलाई चेक गर्ने संसदीय सुनाइ समितिले हो, त्यसले चाहिँ यसको योग्यता पुग्दैन, यो राजनीतिक व्यक्ति हो, यो चाहिँ क्यारेक्टर ठिक छैन अर्थात् यसको अनुभव छैन भन्ने त्यहाँ चेक त्यसले गर्छ र परीक्षण गर्छ। परीक्षण गर्ने काम त्यहाँ हुन्छ। त्यो परीक्षण गरेपछि यो ठिक छ भन्यो भने त्यो न्यायाधीश नियुक्तिको लागि चाहिँ राष्ट्रपति कहाँ सिफारिस उसले चाहिँ पठाउन सक्छ, होइन यो ठिक छैन भन्यो भने त त्यहीँबाट चाहिँ नल एन्ड भोइड गरिदिन्छ नि त।
हजुर हजुर।
त्यसको चेक गर्ने ठाउँ शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्त र संविधानवादको सिद्धान्त अनुसार
तर विडम्बना, संसदीय सुनवाई समिति नै गठन हुन सकिरहेको छैन यो मामिलामा।
होइन।
खैर
अब संसदीय सुनाइ गठन नहुने हुने भन्ने कुरा त संसदको काम हो नि, यो न्याय परिषदको सिफारिस गर्ने काम हो।
हो।
उसले आफ्नो चाहिँ कार्य र रेस्पोन्सिबिलिटी चाहिँ उसले पुरा गर्यो भने संसदले पनि संवैधानिक दायित्व, लेजिस्लेटिभ विस्डम पनि प्रयोग गर्नुपर्ने हुन्छ। जब संवैधानिक दायित्व उसले पुरा गर्दैन भने संविधानको कार्यान्वयन हुन सक्दैन। त्यस कारणले यो लोकतन्त्रमा जहिले पनि जति पनि अर्ग्यानहरूलाई चेक एन्ड ब्यालेन्सहरू, शक्ति पृथकीकरण दिएकै कारण त्यही हो। प्रत्येक अर्ग्यानले, प्रत्येक चाहिँ राज्यका चाहिँ अङ्गले चाहिँ तिमीले यो यो काम चाहिँ तिमीलाई यो काम छ, यो काम तिमीले पुरा गर भनेर दिएको। त्यसरी चाहिँ तिन चारवटा संस्था मिलेर नियुक्ति परिणाम हुन्छ भन्ने कारणै त्यही हो। एउटाले सिफारिस गर्छ, अर्कोले चेक गर्छ, अर्कोले नियुक्ति गर्छ भने अब चेक गरेर त्यसलाई हटाउन सक्छ, फाल्न सक्छ।
डाक्टर साहब, अर्को एउटा विषय जो कानुनसँग अलिकति नजिक भएका र अलिकति जाने बुझे जस्तो गर्ने आम दर्शकहरू हुनुहुन्छ, उहाँहरूको एउटा चासोको विषय हुनसक्छ।
हजुर हजुर
प्रधान न्यायाधीश अमेरिका भ्रमणमा जानुभयो, उहाँ बिचैबाट भ्रमण छोट्याएर आउनुभयो विशेष कारण देखाएर। अब यतापट्टि जुन रिट, न्यायाधीश नियुक्तिका रिट पहिला लिन नमानेको रिट पछि उहाँ अमेरिका हुँदैखेरि दर्ता भइसकेको विषयले एकचोटि न्याय क्षेत्र तातियो।
हजुर हजुर
यो बिचमा किन त्यस्तो हुन्छ? एकचोटि फर्काइएको रिट पछि फेरि दर्ता हुन्छ।
होइन, यस्तो भयो। अब एउटा रिट चाहिँ पहिला चाहिँ स्टे अर्डर जारी भएको थियो, जहाँ चाहिँ ज्योति बानियाले हाल्नु भएको थियो, त्यो चाहिँ 11 जना न्यायाधीश सिफारिस गरेको चाहिँ ठिक छ, तिमीले चाहिँ संसदीय सुनाइ समिति गठन गरेर तिमीले संसदीय सुनाइ गर, त्यसरी नियुक्ति गर्नलाई पठाउ भनेर स्टे अर्डर जारी भएको अवस्था थियो। अर्को रिट के आएको थियो भन्दाखेरि यो अपूर्ण चाहिँ न्याय परिषद भयो, यसले गरेको सिफारिस समावेशी भएन, त्यस कारणले यो चाहिँ यसलाई चाहिँ पूर्ण गराउने र अनि समावेशी गराउने भन्ने चाहिँ अर्को रिट आएको थियो। त्यसलाई चाहिँ दरपिट भएको अवस्था थियो, दरपिट भएर रहिरहेको अवस्था थियो।
हजुर।
तपाईँले यहाँ इङ्गित गर्न खोजेको चाहिँ अमेरिकाबाट प्रधान न्यायाधीश फर्किनुभयो, त्यसभन्दा पूर्व नै दरपीठलाई चाहिँ बदर गरियो भने यो एउटा दरपीठलाई बदर गरियो या त प्रधान न्यायाधीश फर्किनु भनेर तपाईँले जुन आशंका गर्नुभएको छ, बाख्रो हरा यो स्यालकरा बाख्रो हरा भन्ने जस्तो चाहिँ यो चाहिँ आशंका हो। यो आशंका आशंका नै हुनसक्छ। किन भन्दाखेरि दरपीठलाई बदर गर्दाखेरि पनि त्यहाँ चाहिँ ऐनको चाहिँ कानुनको संवैधानिक सिद्धान्त, नजिर सिद्धान्त के छ भनेर हेरिन्छ। यदि नजिर सिद्धान्त कुनै देखाउन सकियो भने त्यतिखेर दरपीठलाई बदर गरेर दर्ता गरेर भनिन्छ। त्यस कारण त्यो प्रोसेसको चाहिँ कुरा हुनसक्छ। तर यसैको लागि नै अमेरिकाबाट फर्क्यो भन्ने चाहिँ मैले चाहिँ त्यो आशंका व्यक्त गर्न सक्दिनँ।
डाक्टर साहब, अर्को विषयमा अलिकति हामी प्रवेश गरौँ।
हजुर
स्थानीय निकायको निर्वाचन हुन नसकिरहेको 14 वर्ष भइसक्यो। 19 वर्षको जुन बिचमा 14 वर्षदेखि 19 वर्षको 5 वर्ष अवधि जुन थियो त्यसले गर्दा जनप्रतिनिधि विहीन भइरहँदा मङ्सिरमा निर्वाचन गर्नुपर्छ भनेर नीति तथा कार्यक्रम मार्फत सरकारले घोषणा गर्यो।
हजुर हो।
तर केही पक्षधरहरू हुनै सक्दैन, सङ्घीय कानुन नबनिकन, गाउँपालिका नगरपालिकाको जुन संरचना नभइकन कसरी गर्ने भनेर अर्को तब्का छ। स्थानीय निकायको निर्वाचन गरिनुपर्छ या पर्दैन?
स्थानीय निकायको निर्वाचन गर्नुपर्ने यसको यो अहिलेको संविधान छ नि, त्यसको संवैधानिक प्रावधान पनि छ, संवैधानिक दायित्व निभाउनु पर्ने भूमिका सरकार र अपोजिसन दलको पनि हो र राष्ट्रिय राजनीतिमा जुन सरोकार राख्ने राजनीतिक दलहरूको पनि हो। त्यो किन हो भनेर हेर्ने भने 2059 सालदेखि स्थानीय निकाय छैन, जहाँ चाहिँ 54 सालमा चाहिँ निर्वाचन भएको, 59 सालमा चाहिँ विघटन भयो, विघटन भइसके पछाडि अर्थात् यसको कार्यकाल समाप्त भयो, त्यस पछाडि निर्वाचन हुन सकेन। निर्वाचन हुन नसके हुनाले मैले आफैले नै 59 सालमा यो कर्मचारीलाई दिने जुन चाहिँ राज्यले एउटा अध्यादेश ल्याएको थियो, त्यो अध्यादेशबाट चाहिँ कर्मचारीलाई चाहिँ यो एक्जिक्युटिभ राइट प्रयोग गर्न सक्दैन, जनताको राजनीतिक अधिकार हो, त्यो प्रयोग गर्न कर्मचारीले सक्दैनन्। त्यस कारणले जुन चाहिँ स्थानीय निकायको निर्वाचन भएको थियो 54 सालमा, त्यसैलाई नै रिभाइभ गरी पाऊँ भनेर मैले रिट पनि हालेको थिएँ।
हजुर
त्यसलाई चाहिँ 59 सालदेखि 63 सालसम्म त निरङ्कुश राजतन्त्र थियो, त्यसले चाहिँ त्यो अवस्थामा कोर्टले पनि मानेन, रिभाइभ गर्न मानेन।
हजुर
पछि चाहिँ अध्यादेशको अध्यादेश ल्याउँदै कर्मचारीलाई नै थप्दै गयो। त्यस पछाडि चाहिँ 63 सालमा मैले अर्को रिट हालेको थिएँ। त्यो रिट हालेपछि अब चाहिँ कुनै पनि राजनीतिक संयन्त्र या निर्वाचन गरियोस् भनेर हाल्यो, त्यसमा चाहिँ ध्यान आकर्षण गर्यो, ले तिमीले चाहिँ अब निर्वाचन गर है भन्ने ध्यान आकर्षण गर्यो। फेरि अर्को रिट पनि हाले, त्यो ध्यान आकर्षण गर्दा नि सरकारले मानेन, पालना भएन।
हजुर
फेरि अर्को रिट हालिसके पछाडि कम्तीमा निर्देशनात्मक आदेश जारी गर्यो, यो अनुकूल समयमा तिमीले स्थानीय निकाय निर्वाचन गर भनेर भन्दा भन्दै पनि अन्तिम संविधान कानुन हुँदाको दिनसम्म पनि स्थानीय निकायको निर्वाचन हुन सकेन।
हजुर
अबको अवस्थामा स्थानीय निकाय निर्वाचन हुन सक्दैन। यो त 3 महिनाको लागि मात्रै निर्वाचन हुने भयो। यो 73 साल फागुनसम्म चाहिँ स्थानीय तहको राज्य पुनर्संरचना आउन सक्छ, त्यतिखेरसम्मलाई मङ्सिरमा निर्वाचन गर्ने 3 महिना हुनसक्छ भनेर माओवादीका शीर्ष नेताकै रूपमा एउटा नारायण काजी श्रेष्ठले चाहिँ बोलेको अवस्था देखियो।
हो श्रेष्ठ हजुर
र शेरबहादुर देउवाले पनि होइन यो 3 महिनाको लागि कहाँ हुनसक्छ भन्ने एकातर्फ भन्नुभएको छ। अहिले चाहिँ होइन, हामी स्थानीय निकाय निर्वाचन गर्न सरकारले घोषणा गर्न हामी तयार छौँ भन्ने पनि एकातर्फ भनाइ छ।
हो
तर के हो भने तथ्यगत कुराहरू के हो भने यो संविधानले सङ्क्रमणकालीन अवस्था 2074 माघ 7 गतेसम्म राख्यो।
राख्यो।
संविधान सभालाई चाहिँ रूपान्तरित संसदमा चाहिँ ढाल्यो। त्यो रूपान्तरित संसदले के भन्यो भन्दाखेरि जति पनि सङ्घीय प्रतिनिधि सभा, सङ्घीय संसदले गर्ने, संसदका कानुनहरू सम्पादन गर्ने, कानुन बनाउने चाहिँ यही रूपान्तरित संसदले गर्ने र सङ्घीय सरकारको काम पनि यही सरकारले गर्ने, प्रदेश संसदको काम पनि जति पनि कानुन बनाउनु पर्ने हुन्छ त्यो चाहिँ यही रूपान्तरित संसदले गर्ने, प्रदेश सरकारको काम पनि यही सरकारले गर्ने भन्ने दुई तहको सङ्घीयतालाई कानुन गर्नलाई दुई तहको व्यवस्था यसले संविधानले व्यवस्था गर्यो सङ्क्रमणकालीन अवस्थामा पनि।
हजुर हो
तेस्रो तहको चाहिँ स्थानीय तहको व्यवस्था पिकाएर सरकार नआउँदासम्म स्थानीय निकायको निर्वाचन गर्ने भनेर संविधानले व्यवस्था गर्यो। अर्थात् अहिले बुझ्नुपर्ने कुरा के हो भन्दा राजनीतिक दलहरूले पनि अहिले सङ्क्रमणकालीन अवस्थामा पनि 3 तहको सरकार, 3 तहको संसद चल्न सक्छ भनेर त्यो व्यवस्थापन गर्नको लागि र भोलिको चाहिँ सङ्घीयतालाई चाहिँ कानुन गर्नको लागि अहिले चाहिँ सङ्कटकालीन अवस्थामा सङ्घीयताको कानुन गर्नलाई यसले चाहिँ
हजुर यसको मतलब सङ्घीय संरचना गर्नु अगावै भनौँ न, ती फागुन अगाडि नै पनि निर्वाचन गर्न सकिन्छ, त्यो चाहिँ 74सम्म जारी रहन्छ, माघ 7सम्म भन्ने हो।
अब 74 माघ 7सम्म त सङ्कटकालीन अवस्था हो। तर स्थानीय निकायलाई के गर्यो भन्दाखेरि स्थानीय तहको व्यवस्थापिका संसद र सरकारको संरचना नहुन्जेलसम्म भनेपछि अहिले चाहिँ फागुन 11 फागुनसम्म त स्थानीय तहको व्यवस्थापिका संसदको नामाङ्कन सीमाङ्कन गर्नलाई आयोग गठन गरेको छ।
हो
त्यो आयोग गठन गर्दै मात्रै त्यो चाहिँ स्थानीय तहको व्यवस्थापिका संसद सरकारको परिपूर्ण हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्दा त्यहाँ पनि पावर सेयरिङ छन्, 19वटा अधिकारहरू छन्, ती अधिकारहरू सबै स्थानीय तहका सरकारले गर्न सक्छन् भन्ने छैन, इक्वल फुटिङमा गर्न सक्ने छैनन्।
हो
त्यसका चाहिँ सम्बन्धका कुरा छन्, त्यसका विवाद समाधानका कुराहरू छन्। फेरि अर्को आयोग गठन गर्नुपर्ने जरुरी छ। त्यो आयोगलाई अर्को चाहिँ 2-3 वर्ष लाग्छ भने यसले चाहिँ 1 वर्ष लाग्ने, अर्को 2-3 वर्ष लाग्दा 5 वर्ष त्यसै जान्छ।
हजुर
त्यो 5 वर्षसम्म स्थानीय निकायको निर्वाचन गरेर कम्तीमा पनि दुई तहका सरकार, दुई तहका प्रशासन, दुई तहका संसद माथि हुन्छ। तल पनि सङ्कटकालीन अवस्था नै स्थानीय निकायको निर्वाचन गरेर स्थानीय तहको व्यवस्थापिकाले गर्ने काम, स्थानीय सरकारले गर्ने काम सबै स्थानीय निकायले गर भनेर संवैधानिक दायित्व छ।
यो सङ्घीय संरचनाले प्रभाव पार्दैन भनेर बुझ्दा भयो हामीले।
त्यो दायित्व भएको कारणले गर्दाखेरि हो सङ्घीय संरचनालाई, सङ्घीय तहको व्यवस्थापिका अथवा सङ्घीय तहको सरकारलाई यसले चाहिँ कुनै प्रभाव पार्दैन। यसले चाहिँ के गर्छ भन्दा बरु स्थानीय तहको व्यवस्थापिका र संसद र सरकारलाई संरचना बनाउनको लागि, स्थानीय निकायको अपरिहार्य छ, उसले चाहिँ कोअर्डिनेसन गर्न सक्छ, उसका चाहिँ डेटाहरू तथ्याङ्कहरू उसले चाहिँ सहयोग गर्न सक्छ। जहाँ चाहिँ अहिलेको राज्य पुनर्संरचना भनेपछि स्थानीय तहको त्यसले दिइसकेपछि नामाकरण सीमाङ्कन गरेपछि त्यसका रिलेसनका कुराहरू, त्यसका सम्बन्धका विवाद समाधान गर्न अर्को आयोग गठन गर्नलाई त्यसले सहयोग पुर्याउन सक्छ। र अहिले भूकम्प जुन प्राधिकरण छ त्यसलाई 8वटा जिल्लाहरूमा जुन भूकम्प प्रभावित छ त्यसको डेटादेखि लिएर त्यसलाई समन्वय कोअर्डिनेसन गर्न पनि स्थानीय निकायको निर्वाचन जरुरी छ। त्यसकारण यो जरुरी भनेको संवैधानिक व्यवस्था हो।
तर यो बिचमा राजनीतिक कुरा मैले जोड्न चाहेँ।
हजुर,
म्यादी सरकारले स्थानीय निकायको निर्वाचन गराउँछु भन्छ, बजेट एक वर्ष ल्याउनु पर्ने बजेट 15 वर्षको दीर्घकालीन योजना ल्याउँछ, 20 वर्ष दीर्घकालीन योजना ल्याउँछ। यो म्यादी सरकार न हो भनेर टिप्पणी गरिन्छ यो सरकारलाई।
ए होइन, यस्तो सरकार भनेको कुनै पनि म्यादी र सामान्य भन्ने कुराहरू हुँदैन। सङ्क्रमणकालीन अवस्थामा पनि अहिले पनि परिकल्पना के गर्यो, सहमतीय सरकार त परिकल्पना गर्यो नि त, अनि मेजोरिटीको सरकार पनि परिकल्पना गर्यो र सहमति सरकार बन्न सकेन भने अर्को चाहिँ बहुमतको सरकार बनाउन सक्ने त संविधानले व्यवस्था गर्यो। त्यो व्यवस्था गरिसकेपछि यो त बहुमतीय सरकार हो, यसलाई म्यादी सरकार भनेर भन्न सक्ने स्थिति होइन।
हजुर।
किन संविधानले नै निर्वाचित सरकार हो। निर्वाचित सरकार कतिसम्म भन्दा 74 माघ 7सम्म यदि यो सरकार चाहिँ लाई जसले कोलिसन गभर्मेन्ट छ त्यो गभर्मेन्टलाई सपोर्ट गर्ने पार्टीहरूले विथड्र गरेन भने र यो सरकारले राजीनामा गरेन, विश्वासको मत लिइरह्यो, विश्वास मत अविश्वास प्रस्ताव पारित भयो भने यो अवस्थामा सरकार रहन सक्दैन। विश्वास मत पनि लियो, अविश्वास प्रस्ताव पारित भएन भने यो सरकार चलिरहन सक्छ, यसले राजीनामा गरेन भने चलिरहन सक्छ। या कोलिसन गभर्मेन्ट भएको कारणले गर्दाखेरि कुनै पनि राजनीतिक दलले, यहाँ त 18-19वटा राजनीतिक दल छन्, त्यसमा एउटा दलले विथड्र गरिदियो भने, फिर्ता पठाइदियो, आफ्नो मन्त्रीहरूलाई फिर्ता पठाइदियो भने त त्यो सरकारको सपोर्ट चाहिँ 301 त नहुन सक्ला।
हो।
र त्यो जस्तो नेकपा माओवादीले म कोलिसन गभर्मेन्टमा म सपोर्ट छैन भनिदियो भने त त्यतिखेर त यो सरकार त ढल्न सक्छ। र त्यो ढलिसकेपछि कहाँ जान्छ? फेरि सहमति सरकारमा जान सक्छ।
तर डाक्टर साहब, मैले बिचैमा रोकेँ तपाईँलाई, नयाँ सरकार ढल्न सक्छ विभिन्न कारणहरू तपाईँले भन्नुभयो, अविश्वासको मत राखेर त्यो पारित भयो भने, राजीनामा दिनुभयो भने, अब यो बिचमा एकजना नेकपा माओवादी केन्द्रले आफ्नो मन्त्रीहरू फिर्ता बोलायो भने लगायत यी विषयहरू छन्।
सहमति हजुर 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 छन्।
तर नयाँ गठन हुन सक्ने कानुनमा व्यवस्थै छैन अर्थात् संविधानमा व्यवस्थै छैन भन्ने एउटा तब्का छ।
होइन, त्यो जहिले लोकतान्त्रिक सरकार चाहिँ गठन पनि हुनसक्छ, विघटन पनि हुनसक्छ।
तर 298को 2मा एकचोटि मात्रै परिकल्पना गरियो संविधान जारी भइसके पछाडि सरकार गठनको, त्यही नै हो, एकचोटि प्रयोग भए सकियो यो सङ्क्रमणकालीन व्यवस्थामा।
होइन, यो चाहिँ रेटोरिक व्याख्या हो। यसलाई रेटोरिक व्याख्या भनेको पश्चगामी व्याख्या भनिन्छ। संविधानको जहिले पनि अर्ग्यानिक व्याख्या भनिन्छ, जीवन्त व्याख्या गर्नुपर्छ। फङ्सनल भनेको कानुन गर्ने सक्ने चाहिँ व्याख्या गर्ने हो। यो तरिकाले हेर्ने कि रेटोरिक व्याख्या गर्ने भन्ने प्रश्न हो। होइन, सरकार गठन भएपछि यो चाहिँ यही सरकार 74 माघ 7सम्म रहन्छ भनेर जुन भनिन्छ भने त्यो रेटोरिक व्याख्या, यो प्रतिगामी पश्चगामी व्याख्या हुन्छ। यसलाई चाहिँ लोकतान्त्रिक व्याख्या मानिँदैन। यो निरङ्कुश सरकारको परिकल्पनाको मानसिकता मात्रै हुन्छ, जहाँ चाहिँ एउटा सरकार गठन गरेपछि अपोजिसनले अर्थात् त्यसलाई चाहिँ सपोर्ट गर्ने दलले विथड्र गर्यो भने पनि त्यो चाहिँ सरकार रहिरहन्छ भन्यो भने त्यो पश्चगामी व्याख्या हो।
अब राष्ट्रपतिले, डाक्टर साहब, राष्ट्रपतिले एउटा संविधानको धारामा टेकेर ल नयाँ सरकार गठनको लागि सहमति अर्थात् बहुमती आह्वान त गर्नुपर्ने हुन्छ, तर कुन धारामा टेक्ने?
हजुर, होइन, यसलाई यस्तो हुन्छ, सरकारलाई जुन चाहिँ दलहरूले उसलाई सपोर्ट गरेका छन् नि, ती दलले मैले चाहिँ तिमीलाई सपोर्ट गर्दिनँ भनेर विथड्र गर्यो भने 301 पुगेन भनेर अविश्वास प्रस्ताव पनि पारित। यदि ऊ चाहिँ 301 पुगेन भने मैले विश्वास मत मैले लिन्छु भनेर जान सक्ने एउटा हुन्छ।
हो,
ऊ विश्वास मत लिन सकेन भने एक चौथाइले त अविश्वास प्रस्ताव चाहिँ दर्ता गर्न सक्छ नि।
सक्छ
एक चौथाइले दर्ता गर्यो भने बहुमतबाट निर्णय त त्यहाँ पुग्न सक्छ फेरि, भने त अविश्वास प्रस्ताव पारित गर्न सक्ने त्यहाँ ठाउँ हुनसक्छ।
बहुमतले। हो, सरकार ढल्यो तर काम चलाउ भयो।
र होइन, सरकार चाहिँ के छ भने अहिले 74 माघ 7सम्म त ती तीन पटकसम्म एउटा सरकारलाई 6 महिनाभन्दा बढी चाहिँ अविश्वास प्रस्ताव पेश गर्न सकिने छैन भन्ने चाहिँ संवैधानिक व्यवस्था भएको कारणले गर्दाखेरि त 3 पटकसम्म अविश्वास प्रस्ताव ल्याउन सक्ने रहेछ नि त। त्यो भनेको त सरकारलाई विश्वास गरेन भने, कुनै दलले विश्वास गरेन र उसले विथड्र गर्यो भने 301 पुर्याउन सकेन भने त उसले विश्वास मत लिनु पऱ्यो, विश्वास मत लिन भने 301 पुर्याउनु पऱ्यो, पुर्याएन भने त स्वतः चाहिँ अर्को सरकार गठन गर्ने हो। र अविश्वास प्रस्ताव पारित गर्यो भने पनि त्यो स्वतः सरकार ढल्छ। सरकार ढलेपछि अर्को पहिलो त सहमतीय सरकार गठन गर्ने हो, फेरि सहमतीय सरकार गठन गर्ने हो भने फेरि बहुमतको सरकार जान्छ। भनेपछि यो साइक्लिङ हुन्छ।
त्यही त गठन गर्ने धारा कुन हो भन्न खोजेको मैले, राष्ट्रपतिले आह्वान त धारामा टेकेर गर्नु पर्यो।
होइन, त्यो चाहिँ पहिलो के हो भन्दाखेरि मेजोरिटी सरकार विघटन भयो भने फेरि फर्केर उही सहमतिमा जाने हो, सहमति भएन भने फेरि मेजोरिटीमा जाने हो, र मेजोरिटी गठन भएन भने यो केयरटेकर गभर्मेन्टमा जाने हो। काम चलाउ सरकार हुन्छ। काम चलाउ सरकार नहुँदै चाहिँ उसले चाहिँ मेरो मेजोरिटीको पुगेन भन्ने भने उसले विश्वास मत नलिँदै उसले चाहिँ यो संसद विघटन गरेर निर्वाचन जान सक्छ। र निर्वाचन के को? प्रतिनिधि सभाको निर्वाचन। प्रतिनिधि सभा निर्वाचनको नोमिनेसन हुनुभन्दा पहिला त यो संसद पनि विघटन हुन्छ फेरि।
भने यो संवैधानिक व्यवस्था भावनाले यो तरिकाले व्याख्या गर्नुपर्छ।
यसको मतलब यो अहिलेको सरकारले संविधान यो अहिलेको संसद विघटन समेत गर्न सक्ने क्षमता राख्छ?
भनेपछि होइन, अहिलेको सरकारले त निर्वाचनको लागि निर्वाचन घोषणा गर्दै, आफूले राजीनामा गर्दै, आफू केयरटेकर गभर्मेन्ट गठन गर्दै, चुनावी सरकारको उसले चाहिँ पूर्णता आफूलाई बनाउँदै उसले प्रतिनिधि सभाको चाहिँ निर्वाचनलाई जान सक्छ।
निर्वाचन
त्यो 74 माघ 7 अगावै नै आजै पनि जान सक्छ, भोलि पनि जान सक्छ।
74 माघ 7 अगावै।
74 माघ 7 गते भन्दा पहिला पहिला नै ऊ जान सक्छ। भनेपछि त्यो नोमिनेसन हुनुभन्दा पहिला नै रूपान्तरित संसद पनि विघटन हुन्छ। भनेपछि यदि विघटन गरेन भने पनि नोमिनेसन सरकारले प्रतिनिधि सभाको निर्वाचनको तिथिमिति घोषणा गर्यो भने पनि र नोमिनेसन गर्दाको अर्को दिन नै पहिलो दिनमै यो रूपान्तरित संसद विघटन हुन्छ। होइन त्यसभन्दा पहिले नै विघटन गरेर प्रतिनिधि सभाको निर्वाचन गर्न जान्छु भन्यो भने पनि यो सरकारलाई प्रेरोगेटिभ राइट छ। प्रेरोगेटिभ राइट भनेको एक्सक्लुसिभ राइट हो, यो संवैधानिक राइट हो, जहाँ चाहिँ उसको नीति र प्रोग्राम बजेट यदि पारित गर्न सकेन भने नि संसदीय शासन पद्धतिमा विश्वका जुनसुकै मुलुकमा हेर्नुहोस्, संसद विघटन गर्ने राइट चाहिँ संसदको घाँटीमा झुन्डिएको तरबार हो प्रधानमन्त्रीलाई भनिन्छ।
हजुर,
भने यो सम्मको राइट प्रधानमन्त्रीलाई दिन्छ भने सरकार गठन पनि हुन सक्दैन, विघटन हुन सक्दैन भन्ने यो भनाइ पनि एकदमै पश्चगामी हुन्छ। होइन संसदै विघटन हुँदैन, 74 माघ 7 गतेसम्म रहन्छ भन्ने पनि पश्चगामी विचार हुन्छ। यो चाहिँ अर्गानिक व्याख्या होइन।
यसको मतलब नि डाक्टर साहब अब केही गरी यो बजेट पास भएन र जुन यो बिचमा राजनीतिक खेलहरू भइरह्यो भने प्रधानमन्त्रीले संसद विघटन गरेर अगाडि आफ्नो बाटो चाल्न सक्नुहुन्छ।
हजुर हजुर होइन, हिजो प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पनि नीति प्रोग्राम र बजेट चाहिँ पारित गर्न नसक्ने भएपछि उहाँले आफूले चाहिँ विघटन पनि गर्नुभयो, जनता कहाँ जनादेश प्राप्त गर्न जानुभयो र आफ्नो राजीनामा पनि गर्नुभयो। र त्यो गरिसकेपछि सुप्रिम कोर्टमा गयो। सुप्रिम कोर्टले के भन्यो भन्दाखेरि नीति र प्रोग्राम र बजेट चाहिँ यदि चाहिँ पारित हुन सकेन भने संसदीय मान्यता भनेको के भन्दा मूल्य र मान्यता भनेको संसद विघटन गर्ने राइट प्रधानमन्त्रीमा छ, यो प्रेरोगेटिभ राइट हो भनेर व्याख्या गर्यो। व्याख्या गरिसकेपछि आखिर चुनावमा गइयो नि त। र त्यही विषयमा फेरि मनमोहन अधिकारीले राजीनामा गर्नुभयो अनि संसद विघटन गर्नुभयो। त्यहाँ चाहिँ अविश्वास प्रस्ताव पेस भएको थियो। अविश्वासको प्रस्ताव तिमीले फेस नगरिकन त्यो फेस गरिसकेपछि अर्को अल्टरनेटिभ गभर्मेन्ट छ भने त तिमीले जसकेलाबाट भाग्न पाउन्न है भनेर व्याख्या पनि भयो। भनेपछि यो अवस्थामा यो कन्डिसनात्मक हुन्छ, यो सशर्तात्मक हुनसक्छ, त्यसको अवस्था हेरिनुपर्छ।
डाक्टर साहब, अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर
अन्तिममा संविधान कार्यान्वयनको जटिलता के देख्नुहुन्छ? 74 माघसम्म अब जुन सङ्क्रमणकालीन व्यवस्था पनि छ, व्यवस्थामै उल्लेख छ, मधेस केन्द्रित दलहरूले पुनर्लेखन हुनुपर्छ भनिरहेका छन्।
हजुर
संविधान निर्माण तहदेखि नै अहिले आइसक्दाखेरि समेत उनीहरू यसमा सहभागी देखिएका छैनन्। जटिलता थोरै भनिदिनुहोस् न,
होइन, जटिलता के छ भन्दाखेरि यो संविधान जारी गर्दाखेरि संविधान सभाभित्र 92%ले चाहिँ संवैधानिक वैधता दिएका छन्, यसलाई संवैधानिक वैधता मानिन्छ। राजनीतिक वैधता सम्बन्धमा चाहिँ केही दलले उठाएको हुनाले उहाँहरूका मागलाई चाहिँ देनदेन नै के हो, साँच्चीकै संविधानले एडजस्ट गर्न सक्ने के के हुन् त्यो चाहिँ एडजस्ट गरिदिनुपर्छ। त्यो भने राजनीतिक वैधता हुनसक्छ, एउटा समाधान गर्न एउटा उपाय हुनसक्छ।
त्यो जटिलतालाई समाधान गर्ने उपाय।
दोस्रो कुरा चाहिँ यो अब केन्द्रीय सङ्घीय संसदको निर्वाचन गर्नु जरुरी छ। पहिलो चाहिँ यसको संविधानको कार्यान्वयन गर्नको लागि त्यसलाई चाहिँ तिथिमिति चाहिँ यो सरकार या चुनावी सरकार गठन गरेर राष्ट्रिय सहमतिको सरकार गठन गरेर चुनावमा अविलम्ब जानुपर्ने स्थिति देखिन्छ। दोस्रो कुरा चाहिँ 7वटा प्रदेश चाहिँ पुनर्गठन गरिनुपर्छ भनिएको छ। त्यो उच्च स्तरीय आयोग विज्ञहरूको आयोग गठन गरेर फेरि पुनर्गठन गरेर अनि यो 7वटा हुन सक्छन् या हुन सक्दैनन्, या 3टा या 4वटा हुने हुन् या 10वटा हुने हुन् भन्ने पुनर्गठन गर्नु जरुरी छ। त्यो भयो भने प्रदेशहरूको सम्बन्धमा पनि त्यो सम्बोधन हुनसक्छ। तेस्रो कुराहरू त्यसपछि त्यो सम्बोधन भइसकेपछि प्रदेश संसदको निर्वाचन घोषणा गर्नुपर्ने हुन्छ र प्रदेश सरकार संसदको निर्वाचन गरिसकेपछि बल्ल सङ्घीय प्रदेश संसदले सरकार बनाउन सक्छ। त्यसपछि स्थानीय निकायको निर्वाचन अविलम्ब गर्नुपर्ने हुन्छ या मङ्सिर या चैत्रसम्म गरिनुपर्ने स्थिति छ। त्यो स्थानीय निकाय निर्वाचन गरियो भने स्थानीय तहको सरकारलाई उसले चाहिँ इन्हान्स गर्न सक्छ र त्यसलाई चाहिँ राज्य पुनर्संरचना बनाई स्थानीय तहको बनाइएको छ, त्यसलाई पनि उसले सपोर्ट गर्न सक्छ। राज्य पुनर्संरचनाले चाहिँ उसले चाहिँ आयोगले पनि रिपोर्ट दियो भने फेरि स्थानीय व्यवस्थापिकाको निर्वाचन गरेर स्थानीय तहको सरकार निर्वाचन गठन गरियो भने बल्ल यो संविधानको कारण हुन सक्छ भन्ने मलाई लाग्छ।
हुन्छ डाक्टर साहब, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, धेरै धन्यवाद।
हस्, माउन्टेन टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। यहाँले पनि मेरो भनाइ राखिदिने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ डाक्टर चन्द्रकान्त ज्ञवालीसँग, संविधानविद हुनुहुन्छ। अहिलेको संविधान कार्यान्वयनको जटिलताहरू के छन्, त्यसको समाधानका उपायहरू के हुन सक्छन् अनि अहिले न्यायालयमा देखिएको विवाद लगायत सम्पूर्ण संवैधानिक विषयमा केन्द्रित रहने प्रयास गरौँ। समय अभावका कारण सबै विषय त जोड्न सकिएन। स्थानीय निकायको निर्वाचन 75 सदस्यीय संसदीय सुनवाई समिति गठन, स्थानीय निकायको निर्वाचन नगर्ने, 75 सदस्यीय संसदीय सुनवाई समिति गठन गर्ने, न्यायाधीश नियुक्ति नगर्ने जस्ता छन् भने संविधानको कार्यान्वयन हुन सक्दैन भन्ने उहाँको जुन भनाइहरू आए। आजको कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। दीपक धिताल बिदा हुन्छु। नमस्ते।